एउटा खालको चाहिँ ब्रान्ड हो कम्तीमा। उसले चाहिँ आफूलाई त रेकर्ड राख्यो राख्यो, बुझ्नु भएको छ नि, हाम्रो पनि इज्जत राख्यो। सँगसँगै के हो भने हिमालयले पनि ठुलो इज्जत राख्यो, किनभने संघीय लोकसेवा आयोगबाट एक नम्बर नाम निकाल्ने भने सामान्य विषय पनि होइन। जस्तै कोशी प्रदेशबाट एक नम्बर निकाल्ने भने केटी मान्छे थिए, यहीँ हिमालयन पढेको इरिका सुवेदी भन्ने यहीँ पढ्नु भएको थियो उहाँले पनि। त्यो भएर के हो भन्नुहुन्छ भने अब सङ्घबाट चाहिँ नाम निकालेको, सङ्घबाट चाहिँ एक नम्बर नाम निकाल्नु भएको छ उहाँले। उहाँको बारेमा धेरै भन्नु के अरे भनेन र उहाँले कसरी पढ्नुभयो, तपाईँ त भर्खर चाहिँ अस्ति मैले सोधेको थिएँ कति वर्ष हुनु भनेर सोधेको थिएँ, सर 21 वर्ष भनेर भन्नुभएको थियो। त्यही हो नि, 23 वर्ष भनेर भन्नुभएको थियो। अनि अब भने अब तपाईँको चाहिँ 23 वर्ष उमेर भन्दा बित्तिकै त केही पनि होइन, केही पनि होइन, वास्तविक सत्य भएर कसरी पढ्नुभयो, के पढ्नुभयो, यो कुरा तपाईँबाट अलि बढी चाहिँ हामी सबैले आशा गरेका छौँ। कसरी पढ्दा हुँदो रहेछ, एक नम्बर निकाल्ने सूत्र के रहेछ बुझ्नु भएको, तपाईँ घोकेर आउनु भएको छ, घोकेर आउनु भएको छ क्या तपाईँ, बुझ्नु भएको छ नि, यो सूत्र के हो तपाईँले मजासँग भन्नुपर्नेछ, कसरी पढ्नुभयो।
मेरो अलि आवाज अलि सानो छ, सबले सुन्नुहुन्न कि अलि
माइक छैन, माइक छैन,
पछाडि सुनिन्छ कि
माइक छैन,
माइक छैन।
जस्तो लाग्छ है मलाई।
माइक त बिर्स्यो। ठिक छ।
मेरो यहाँ मेरो आवाजै आउँदैन।
अब त्यो त्यति बेला चाहिँ तपाईँले ठुलै स्वरमा भन्नुपर्ने थियो।
सम्पूर्णमा नमस्कार। सुनिहाल्ने। मेरो नाम चाहिँ कपिल शर्मा, घर पैयु गाउँपालिका पर्वत हो होइन। अनि म चाहिँ सिधै ब्याचलरमा गएँ। ब्याचलर चाहिँ सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकाय अन्तर्गत स्कुल अफ एग्रिकल्चरबाट चाहिँ पास गरेको होइन। उनी चाहिँ मेरो रुममेट हुन्। अनि ब्याचलर सँगै कटाएको, सँगै बसेको, अनि यहाँ चाहिँ सँगसँगै हो, तर सँगै चाहिँ
यहाँ पनि सँगै बस्यो हो नि, सँगै।
आउँदा जाँदा सँगै सँगै कतिखेर सँगै हो
सधैँ सँगै, तर रुम चाहिँ फरक, अलिकति 5 मिनट यताउता थियो होइन।
तर सँगै हुन्थ्यो जतिखेर नि।
हाम्रो अलिकति इन्टिमेसी अलि राम्रै छ। अनि त्यसपछि चाहिँ ब्याचलर हाम्रो सकिएको भनेको लगभग रिजल्ट आएको चाहिँ कार्तिकमा हो। यहाँ काठमाडौँ आएको हामी सँगै नै हो, फेरि घरबाट पनि, घर पनि नजिकै हो कि, 5 किलोमिटरको वरपर हो घर पनि। अनि त्यही भएर सँगै नै आएको। अनि यहाँ हिमालयनमा पनि सँगै आएको, सबै सँगै नै भयो,
अनि मिल्थ्यो भने बिहा पनि सँगै हुन्थ्यो।
सबै सँगै नै गरेको होइन। अब लगभग सबै कुरा नवीनको जस्तै सिमिलर नै हो। म चाहिँ त्यही मङ्सिर 10, 9-10 गतितिर होइन, नवीनले पनि भन्दै थिएँ, त्यति बेला चाहिँ हिमालयनमा आएको हो, त्यहाँबाट जोइन गरेको, त्यहाँबाट चाहिँ क्लास लिन सुरु गरेको होइन। त्योभन्दा अगाडि चाहिँ म पनि जिआरई नै प्रिपेयर गर्थेँ। रुममा बस्दाखेरि अलिअलि नोट्सहरू हेर्दै थिएँ, भनेको इन्स्टिट्युटमा जोइन चाहिँ थिएन, तर अब विदेश नै जाने हो, विदेश गएर पढ्ने अनि आउने भन्ने चाहिँ प्लान थियो। जिआरई नै प्रिपेयर गर्थेँ नवीन म बसेर। यो लोकसेवातिर पढ्ने भन्ने केही पनि थिएन, लोकसेवा कस्तो हुन्छ, कसरी विज्ञापन खुल्छ, के हुन्छ, यो सम्बन्धी त केही आइडिया नै थिएन मङ्सिर 10 गतेसम्म भनौँ न। त्यसपछि हिमालयनमा जोइन गरेँ। हिमालयनमा जोइन गर्दा पनि सुरु सुरुमा त म त घरबाट अलिकति विदेश जाने होइन, अब यहीँ नेपालमै बस्नुपर्छ, नेपालमा गर्नुपर्छ, विदेश गएर जति फर्किन्छु भने पनि फर्किँदैनन् मान्छेहरू, त्यस्तो चाहिँ गर्नुहुन्न, नेपाल देशको सेवा गर्नुपर्छ, आफ्नो यत्रो देशले यत्रो खर्च गरेर पढाइरहेछ भने चाहिँ देशको आफूले पनि केही न आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नुपर्छ भन्नुभएको थियो बुवाले। अनि त्यही भएर चाहिँ बिस्तारै बिस्तारै अनि बल्ल त्यता अब विदेशतिरको भूत छोडेर भनौँ न, अनि बल्ल म लोकसेवातिर चाहिँ लागेको होइन। मङ्सिर 10 गतेदेखि सुरु गरे पनि सुरु सुरुमा चाहिँ मलाई त्यति इन्ट्रेस्ट चाहिँ थिएन। अनि 10 गतेदेखि क्लास आउनु लागेँ। अनि सुरुमै सरले हामीलाई पानीपुरीको रस चाहिँ पढाउनु भएको थियो, अनि पानीपुरीको रसको क्लास लियौँ। अनि त्यसपछि सुरु गरेको थियौँ होइन पढ्न। सुरु सुरुमा चाहिँ कस्तो हुन्छ सिलेबस पनि थाहा थिएन, के हुन्छ पनि थाहा थिएन, केही पनि आइडिया थिएन। लगभग 8-10 दिन त, 8-10 दिन होइन, लगभग मङ्सिर महिना चाहिँ त्यो सिलेबस बुझ्दै गयो भनौँ न। सरले सिलेबस डाउनलोड गर्नुपर्छ, 3टा सिलेबस डाउनलोड गर्नुपर्छ, त्यहाँबाट सुरु गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो चाहिँ गरेको थिएँ मैले। सरहरूले जे जे भन्नुहुन्थ्यो त्यो चाहिँ मैले पालना गर्थेँ होइन, जे जे भन्नुहुन्थ्यो। अनि सुरु गरेको थिएँ। सुरुमा चाहिँ अब सुरु सुरुमा चाहिँ अब यहाँबाट जान्थेँ, अनि घरमा गएर खासै पढ्थिनँ। यहीँ हिमालयनमा जति क्लास लिन्थेँ त्यही अनुसार नै हुन्थ्यो होइन। पछि चाहिँ अनि मिहिनेत गर्न थालेँ मैले, अब अलिअलि बुझ्न थालिसकेपछि अब विदेशतिरको पनि अब इन्ट्रेस्ट त्यसपछि सकिन लाग्यो, बिस्तारै सकियो होइन। अब डोनाल्ड ट्रम्पको केसेसहरू यताउताले गर्दाखेरि मलाई हेल्प गरे, डोनाल्ड ट्रम्पले गर्दा युएसमा फन्डसन्ड रोकियो, त्यसपछि विदेश पनि काम रहन्छ भन्ने जस्तो लाग्न थाल्यो। अब फुल पेमा चाहिँ पढ्न नसकिने, त्यही भएर त्यस्तो लाग्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले त्यताको भूत छोडिदिएँ होइन। अनि त्यहाँबाट चाहिँ पढ्न थालेँ, लगभग राम्ररी नै पढेँ भन्नु पऱ्यो। अब एक नम्बरमा नाम निकालेको थिएँ। पढ्न थालेँ अनि मजाले पढेँ। अनि रुममा के अरे क्लासहरू, हिमालयनको क्लास चाहिँ मैले छोड्थिनँ कहिले।
उहाँहरूले चाहिँ एकदम सजेस्ट गर्नुहुन्थ्यो होइन, एक एक वर्डहरू चाहिँ याद गर्नुपर्छ कि यहाँ सरहरूले जे पढाउनुहुन्छ नि त्यसको चाहिँ एक एक वर्डहरू सरले के भन्नुभएको छ त्यो चाहिँ मनन गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ सरहरूले कुन क्वेसनमा कसरी लेख्ने, कस्तो क्वेसनमा कसरी लेख्ने, कुन क्वेसनमा चाहिँ कुन पोलिसीलाई चाहिँ एड गर्ने होइन, कसरी पढ्ने भनेर एकदम धेरै गाइड गर्नुहुन्थ्यो। सुदीप सरले, पिएन जोशी सरले कति पढ्ने, कुन कन्टेन्टलाई कसरी पढ्ने भनेर चाहिँ दिनुहुन्थ्यो होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि धेरै पढ्ने होइन जस्तो लाग्छ, एकदम स्मार्ट पढ्नुपर्छ जस्तो लाग्छ है मलाई। स्मार्ट पढ्नुपर्छ, सबैको नलेज हुनुपर्छ, तर एकदम धेरै डिपमा त्यो डेट पनि सबै याद गरेर अनि सबै डाटाहरू याद गरेर, स्पेसिङ याद गरेर, त्यो कति डिस्टेन्समा लगाउने भन्ने त्यो याद गरेर चाहिँ सकिन्छ जस्तो लाग्छ। मैले चाहिँ सक्दिनँ, मैले त्यसरी पढेको नि होइन। अलिकति मेन भनेको कुरा सुरुमा चाहिँ सिलेबस चाहिँ डाउनलोड गर्नु पऱ्यो अथवा प्रिन्ट गर्नुपर्छ होइन। अनि सिलेबस प्रिन्ट गरिसकेपछि चाहिँ हेर्नु पऱ्यो, सिलेबस प्रिन्ट गरेर चाहिँ घरमा राख्नुहुन्न, अनि रेगुलर हेर्नु पऱ्यो। अनि म सबै टपिकहरू बारेमा आफूलाई अहिले पनि मलाई थाहा छ, मैले कुन टपिकमा कुन सिलेबसमा के छ भन्ने कुरा मैले सरलाई भनिदिन सक्छु, तर भन्दिनँ है। त्यो सिलेबस चाहिँ आफूलाई थाहा हुनुपर्छ, किन भन्दा हामीले पढ्ने भनेको सिलेबस वाइज नै पढ्ने हो। सिलेबसमा जे कुरा छ त्यसलाई फोकस गरेर चाहिँ पढ्नुपर्छ भन्छु। त्यसको बारेमा चाहिँ मजाले नलेज हुनुपर्छ। फेरि थोरै पढ्नुपर्छ भनेर पढ्दैन पढ्ने होइन, तर मजाले नलेज हुनुपर्छ। तर कति पढ्ने भन्ने कुरा चाहिँ सरहरूबाट आइडिया लिनु पऱ्यो। अनि आफूहरूले पनि अब क्वेसन्सहरू हेर्नु पऱ्यो, पास्टमा चाहिँ कस्ता क्वेसन्सहरू आइरहेछन् होइन, त्यस क्वेसनहरू हेरेर अनि त्यसलाई चाहिँ अलिक ख्याल गर्नुपर्छ होइन। म चाहिँ अब सुरु सुरुमा चाहिँ अब घरमा गएर यहाँ हिमालयनको क्लास जति हुन्थ्यो त्यसपछि घरमा गएर 2-3 घन्टा त्यही अनुसार पढ्थेँ। अनि त्यसपछि गएर पछि पछि गएर 3-4 घन्टासम्म पढ्थेँ। अनि जब चाहिँ हामीले बागमतीको एक्जाम दियौँ, बागमतीको एक्जाम दिइसकेपछि त्यसपछि चाहिँ पढेपछि मजाले निस्किँदो रहेछ। त्योभन्दा अगाडि चाहिँ निस्किन्न जस्तो लाग्थ्यो कि, किन भन्दा 2 महिना मात्रै छ, 2 महिनामा पढेर के नाम निस्केला जस्तो लाग्थ्यो होइन। अनि त्यही भएर खासै त्यस्तो मतलब गरिरहेको थिएन। अनि बागमतीको एक्जाम दिएपछि खासै नपढेरै अब नाम निस्केला जस्तो भयो। अनि त्यसपछि चाहिँ पढ्नु पर्दो रहेछ, पढेपछि नाम निस्किन्छ भन्ने भयो। त्यसपछि चाहिँ बल्ल मजाले पढ्न थालेँ। मेरो पनि सेकेन्ड पेपरमा खासै फोकस हुन्थेन, किन भन्दा मेरो ब्याचलरको बेस एकदम राम्रो थियो होइन। सेकेन्ड पेपरलाई चाहिँ मैले धेरै फोकस गरिनँ, सरहरूले यहाँ जति पढाउनुहुन्थ्यो त्यही नै हो लगभग लगभग, अलिअलि बाहेक लगभग त्यही नै थियो मेरो सेकेन्ड पेपर चाहिँ। फर्स्ट पेपर चाहिँ मैले राम्ररी अध्ययन गरेँ होइन। कुन कति पढ्नुपर्छ भन्ने मैले चाहिँ यसो अनुमान गरेर आफूले विचार गरेर सबै गरेर चाहिँ पढ्थेँ होइन। एकदमै धेरै भित्रभित्र पनि पढ्थिनँ, सर्फेस मात्रै पनि पढ्थिनँ होइन, सबै विचार गरेर चाहिँ पढ्थेँ। अनि त्यही अनुसार चाहिँ हो एक्जाम दिएको। अब अरू कुराहरू मेन भनेको म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पहिला हजुरहरूले क्वेसन गर्नुहोस्, अनि त्यसपछि गएर त्यसको चाहिँ उत्तर दिनुपर्छ भन्छु म चाहिँ होइन। सुरुमै धेरै कुराहरू बोल्न भन्दा नि त्यही भएर चाहिँ म अहिले चाहिँ यति नै कुरा राखेँ।